Thank you so much sir. Good morning DXN, I love you. So धेरै धेरै धन्यवाद सबैजनालाई। आजको प्रोग्राम एउटा राम्रो प्रोग्राम हुनु पर्यो, किनभनेको हामी राम्रो बनाउनको लागि सबैजना एक साथमा जुटेको छौँ। यो जुटेको ठाउँ भोलिको दिन एक ठाउँमा बसेर सायद खाना पनि खाने सिस्टम हुन्छ, किनभनेको यो मलाई भरोसा छ। किनभनेको आजभन्दा 2 वर्ष पहिला म कतारमा एक्लै मान्छे आएको, सायद एक्लै दाम थियो, लेकिन डिएक्सन जस्तै प्लेटफर्म पाएको छु। एक्लै जाने बाटो छैन, जहाँ जान्छु जहाँ डिएक्सनको फ्यामिली पाउँछु, त्यो फ्यामिलीले मात्रै के भन्छन्, किरण तपाईँको मुस्कान यदि हेराएको थियो भइदियो भने डिएक्सनमा हो त्यो पाइन्छ। हो, धेरै खुसी छु म आज डिएक्सनबाट, डिएक्सनको फ्यामिलीबाट। सो मेरो नाम हो किरण, म कपिलवस्तु नेपालबाट। मेरो sponsor Mahipal sir star ruby, just हमारो ग्रेट लिडर जो यति राम्रो गाइड गर्ने मेरो leader triple diamond mister Saroj sir, उहाँहरूको मार्फतबाट आज मेरो जिन्दगीमा ठुलो बदलाव आएछ भइदियो भने उहाँहरूलाई सैल्युट छ। दोस्रो नम्बर के छ, डिएक्सनका फाउन्डर जो यो दुनियाँ बनाइदिने, जहाँ मान्छे स्वास्थ्य अस्वास्थ्यको कारण मान्छे पीडितमा थियो, स्वास्थ्य बन्न ठाउँ पायो। दोस्रो नम्बर बेरोजगार मान्छे, जो मान्छे रोजगारी खोज्दै खोज्दै रोजगारी पाउँदै थिएनन्, डिएक्सनमा आएर न खुट्टा भएको मान्छे पनि रोजगार पायो, न हात भएको मान्छे रोजगार पायो, आँखा नभएको मान्छे रोजगार पायो, केही पनि नभएको मान्छे डिएक्सनमा आएर रोजगार पायो। धेरै खुसनसिब हो हामी कि यस्तै यस्तै मान्छेसँग बस्ने कुरा पाएको छौँ। डॉक्टरसँग पनि, इन्जिनियरसँग पनि, खुट्टा हात नभएको मान्छेसँग पनि धेरै खुसनसिब हो हामी डिएक्सन संसारमा छौँ। तो धेरै धेरै धन्यवाद सबैजनालाई कति राम्रोसँग अगाडि बढिरहेछन्। दोस्रो नम्बर के छ, सचमै हामी तपाईँले डिएक्सन किन जरुरी छ, तपाईँ हामी सोच्नुहोस् एकचोटि, सचमै तपाईँले डिएक्सन किन जरुरी छ, तपाईँ एकचोटि क्वेसन गर्नुहोस्, सचमै डिएक्सन हामी तपाईँले किन जरुरी छ? जरुरी किन छ कि आजको दौडमा जो दुनियाँ आफ्नो प्रगति धिम तरिका से यदि बढिरहेछ भएदेखि तपाईँ हामी नबढ्दैखेर भोलिको दिन धेरै प्रब्लम आउन सक्छ। किन भनेको आउने दिन यदि न पैसाको बाटो हुन्छ मान्छेसँग त के गर्छन्, गएर कसैको गला काटिदिन्छ, के के गर्न सक्छन्। किन भनेको प्रतिदिन दुनियाँमा डेभलपमेन्ट महँगाईको बढिरहेछ, 1 रुपियाँको सामान 10 रुपियाँ भयो, 10 रुपियाँको सामान 20 रुपियाँ भयो। के तपाईँ हामीले थाहा छ प्रतिदिन डेभलपमेन्टको दुनियाँ बढिरहेछ, लेकिन के तपाईँ हामीको प्रगति डेभलपमेन्ट हुँदैछ? के तपाईँ हामीको कुनै चिज डेभलपमेन्ट हुँदैछ? छैन। तपाईँ हामी के गर्नुपर्छ? सेम एउटै आसान तरिका छ, नेटवर्क मार्केटिङ। न ज्ञान छ हामी एजुकेसन कि हामी ठुलो नोकरी गर्न सक्छौँ, न हामीसँग कुनै अनुभव छ कि केही व्यवसाय गरेर हामी पैसा कमाउन सक्छौँ, केही पनि छैन। मात्र एक अवसर नेटवर्क मार्केटिङ। अब नेटवर्क मार्केटिङमा धेरै मान्छे फेल पनि हुन्छन्, पास पनि हुन्छ। यसको कारण के छ? कुनै कुनै मान्छे दायाँ बायाँ हेर्छन्, जसरी मान्नुहोस् दायाँ बायाँ हेर्ने कारण के हुन्छ? धेरैजना मान्छे सोच्छ यार हामी सफल हुन्छौँ कि हुन्नन्। धेरैजना मान्छे आजभन्दा 10 वर्ष पहिला लागेको त्यही मान्छे मात्रै सफल हुन्छ, लेकिन आजभन्दा 10 वर्ष पहिला लागेको मान्छे त फेल छन्। जो मान्छे आजभन्दा 3 वर्ष पहिले लागेको त्यो मान्छे डायमन्ड बन्यो, 10 वर्ष लागेको मान्छे डायमन्ड बनेको छैन। यसको कारण के छ? यसको रिजन के छ? उहाँको एउटा बाटो छ यस्तै कि उहाँले निर्णय लिनुभएछ, आफ्नो जिन्दगीमा डिसिजन गर्नुभएछ, डिएक्सनमा या त गरेर छोड्छु या त मरेर छोड्छु, दुईजना रास्ता अपनाउँछ, एउटा गरेर छोड्छ एउटा मरेर छोड्छ। भनेको उहाँको डिसिजन हुन्छ नि, उहाँले सफलता चाहनुहुन्छ। लेकिन अरू अरू मान्छे के सोध्छन्, यार हुन्छ कि हुन्न, उता त बिबीको टेन्सन, उता त बच्चाको टेन्सन, उता फ्यामिली फ्रेन्डको टेन्सन, कति टेन्सन लिने। अब तपाईँ सोच्नुहोस्, यदि तपाईँको छोरा छोरी छन्, यदि तपाईँ चाहनुहुन्छ राम्रो एजुकेसन दिनको लागि, एउटा डक्टर बनाउने, इन्जिनियर बनाउने, सबैजनाको सपना छ, मेरो छोरा डक्टर बनोस्, इन्जिनियर बनोस्, सबैको सपना छ। लेकिन तपाईँ हामी सोचौँ, यदि छोराछोरीलाई डक्टर इन्जिनियर बनाउँदैखेर के तपाईँले भोलिको दिन सँगै बसेर खाना खान सक्नुहुन्छ, सँगै बसेर सबैतिर रमाइलो गर्न सक्नुहुन्छ? त्यो उहाँ आउँछ नो। किन भनेको छोराले इन्जिनियर बन्यो, इन्जिनियरको पैसा कमाउनको लागि उहाँले जब नोकरी गर्नै पर्छ, बेगर नोकरी जब गरेर पैसा आउँदैन। जब नोकरी गर्नको लागि कहाँ जानुपर्छ? नेपालबाट बाहिर। किन भनेको नेपालमा कुनै इन्जिनियरको त्यस्तै छैनन् कि इन्जिनियरिङको काम चल्दैछ। नेपाल त्यति ठुलो देश छ कि त्यहाँ इन्जिनियरिङको काम चलाउन सक्छ। किन भनेको उहाँ पढ्नुहोस्, अरू बाहिर जानुहोस्, कमाउनुहोस्। अब कतारतिर धेरै साथीहरू हुनुहुन्छ, इन्जिनियर बनेर पैसा कमाउँदै हुनुहुन्छ, लेकिन नेपालमा यदि आमा बुबाको केही प्रब्लम भइदियो भने के उहाँले देख्न पाउँछन्? म साँच्ची नै कुरा भन्छु सर, एउटा आमा बुबा मर्दैखेर एउटा छोराले राम्रोसँग कन्धा पनि दिन पाउँदैन। अब सोच्नु, यति दुःखको कुरा, यति कठिनाइको कुरा के तपाईँ राम्रो लागिरहेछ कि आमा बुबाले नदेख्न पाओस् मर्दैखेर, आमा बुबाले पानी तडप्दैखेर पानी नदिन पाओस्, कसले त्यस्तै चाहन्छ सर? किनभने त्यही कोखबाट जन्म भएको त्यही कोखलाई माया गर्ने हुन्न भइदियो भने त्यस्तो छोरा बनेर फाइदा छैन, त्यस्तो छोरी बनेर फाइदा छैन। किन भनेको तपाईँले त कसैको छोराछोरीको आमा बुबा बन्नुहुन्छ, के तपाईँले कसैको छोराछोरीको आमा बुबा बन्नुहुन्छ? लेकिन त्यो छोराछोरीले के चाहनुहुन्छ? डाक्टर बनाउने कि डिएक्सनको डायमन्ड बनाउने? अब डिएक्सनको एउटा अप्सन छ, अप्सन के नि छ? अब डिएक्सनको एउटा डायमन्ड बन्दैखेर छोराले डायमन्ड भयो, छोरीले डायमन्ड भयो, चाहे 10 रुपियाँ किन नहोस् पुरै जिन्दगी आउँछ, चाहे 5 रुपियाँ किन नहोस् पुरै जिन्दगी आउँछ। त त्यसको बारेमा एकचोटि प्रयास गर्नुहोस् कि डिएक्सनमा लगानी नै के छ, डिएक्सनमा लगानी के छ? बट तपाईँको स्किल, स्किल भनेको चाहना। अब चाहना मान्छेसँग त छैन भइदियो भने कुनै चिज गर्ने त्यसको लागि, कुनै चिज गर्दैखेर त्यसको लागि छैन। किन भनेको अब इन्ट्रेस्टै छैन, दाल खाने कि भात खाने कि चावल खाने, कुनै चिज यसको टार्गेटै छैन, जो चाहे त्यही खाने, मतलब जो चाहे त्यही खाने भइदियो भने त्यसको टार्गेट छैन भइदियो भने त्यो पनि खान सक्छ। त्यही भएर तपाईँको टार्गेट हुनु पर्यो, डिएक्सनमा म के बनेर छर्छु, भोलिको दिन नेपाल जाँदैखेर मेरो यति बोनस हुनु पर्यो, आउने दिन मेरो फ्यामिलीमा खुसी हुनु पर्यो, आउने दिन मेरो फ्यामिलीको उज्यालो हुनु पर्यो, आउने दिन मेरो बालबच्चाको त्योहारमा बसेर त्योहार मनाउनु सक्नु भयो भने डिएक्सनबाट म गर्न चाहन्छु भइदियो भने पक्कै पनि तपाईँ गर्न सक्नुहुन्छ। बट रियालिटी त त्यो नै हो, जोकरै जस्तै गर्नुहुन्छ डिएक्सन। अब डिएक्सनमा के गर्ने पर्छ, डिएक्सनमा गर्ने पर्ने के हो? अब टुथपेस्ट, दाँत त सबैजना माझिरहेछन् नै, दुनियाँभरिको मान्छे दाँत माझिरहेछन्। अब दाँत माझ्ने मान्छे छोड्छ दाँत माझ्न? धरतीमा जो मान्छे दाँत माझ्न छोड्छ? छोड्दैन। टुथपेस्टले दुनियाँभरिको मान्छेलाई चाहियो, लेकिन हामीले कतिजनाको बताएको छु टुथपेस्टको बारेमा, एउटा जना मान्छेलाई बताएको छैन। मात्रै के भन्छु, डिएक्सनमा म इन्टरनेसनल एउटा बिजनेसम्यान बन्छु। इन्टरनेसनल इन्डिपेन्डेन्ट बिजनेसम्यान बन्नको लागि तपाईँसँग हुनर हुनु पर्यो। हुनर भनेको के चिजको? टुथपेस्टको। हुनर भनेको के चिजको? पेस्टको। हुनर भनेको के चिजको? सोपको। हुनर भनेको के चिजको? मसाज ओइलको। हुनर भनेको के चिजको? बेबी सेबी ओइलको। मतलब तपाईँ भित्र जुन नेटवर्कको भित्र प्रोडक्ट छ त्यसको हुनर बन्नुहोस्। यदि त्यसको हुनर बन्यो भने भोलिको दिन आउँदाखेरि प्रब्लम आउँदैन नेटवर्कमा सक्सेस हुनको लागि। किन भनेको धेरै साथीहरू के गर्छन्, अरू अरूको भिडियो हेरेर मात्रै डिएक्सनमा एनर्जी तलाउँछन् अलिकति कुनै दिनको लागि, मात्र डायमन्ड बनेर छर्छु। बस 10 दिन 15 दिन 2-4 महिना जाँदै जाँदै कहाँ गयो डायमन्ड, कहाँ गयो साथी थाहै छैन। किन भनेको उहाँले मोटिभेसनल मात्रै सुन्नुभएको थियो नि, लेकिन डिएक्सनको टुथपेस्टमा दाँत माझ्दैखेर यदि टुथपेस्टको यदि उहाँ बेनिफिट पाउनुभयो जिन्दगीभर माझ्नुहुन्छ नि, त्यो जिन्दगीभर उहाँ क्लोज हुन्छ। भनिन्छ नि, डिएक्सन दिमागमा नल्याउनुहोस्, दिलमा ल्याउनुहोस्। जोसँग दिलमा हुन्छ त्यो जिन्दगीभर दिमागमा हुन्छ, यदि दिलमा छैन त्यो दिमागमा छैन। एउटा इक्जाम्पल मान्नुहोस्, इक्जाम्पलमा के दिन चाहन्छु, एउटा तपाईँको श्रीमती छ, तपाईँको श्रीमतीको अगाडि एउटा खुब सुन्दरी केटी जाँदैछ हो, त्योलाई हेर्दैखेर के हुन्छ, मेरो बुढीभन्दा राम्रो त त्यो नै छ। मतलब तपाईँको दिमागमा छ, सोचमा छ, गलत या त नेगेटिभ के पनि सोच्नुहोस्, त्यो त तपाईँको मार्फत हो। अब तपाईँ सोचमा छ योभन्दा त राम्री त्यो नै छ, लेकिन तपाईँले कहाँबाट सोच्नुभयो? दिमागबाट। लेकिन दिलमा भइदियो भने काली हो गोरी हो कुन पनि हो, तपाईँको त्यही नै मन पर्छ, उसले मन पर्दैन। किन भनेको तपाईँको सोचमा छ नि। त्यही भएर तपाईँले के सोच्नुहुन्छ, डिएक्सनका प्रोडक्ट टुथपेस्ट यो त 19 रियाल हो, महँगो छ, राम्रो छैन, धेरै दिन चल्दैन, धेरै सोचमा यस्तै सोच्नुहुन्छ। लेकिन दिलमा भइदियो भने करोड रुपियाँ लागोस्, लेकिन मेरो शरीरको लागि कुनै अङ्गको लागि काम गरेको छ भइदियो भने अरू कोही प्रोडक्ट काम गरेको छैन। त्यही भएर तपाईँले एकचोटि बिलिभ गरेर सोच्नुहोस्, यो प्रोडक्ट मेरो शरीरको लागि महत्त्वपूर्ण बन्न सक्छ, यो मेरो शरीरको लागि मात्रै होइन, मेरो छोराछोरी मेरो आउने फ्यामिलीको लागि सेफ्टी बन्ने प्रोडक्ट छ भइदियो भने किन न हामीसँग 10वटा 15 जनाले युजर बनाउनै पर्ने हो। अब धेरै साथीहरू हुन्छन् डिएक्सनका टुथपेस्टले आफूले दाँत माझिरहेछन्, लेकिन बुढीले अर्को टुथपेस्टबाट दाँत माझिरहेछन्, बच्चाले अर्को टुथपेस्टबाट दाँत माझिरहेछन्, घर फ्यामिलीले अर्को टुथपेस्टबाट दाँत माझिरहेछन्। के तपाईँले डिएक्सन गर्नुहुन्छ? फाइदा छ डिएक्सन गरेर? तपाईँको फ्यामिली अरू अरू प्रोडक्ट युजर छन्, तपाईँले अरू प्रोडक्ट युजर हुनुहुन्छ, के तपाईँको नेटवर्क बढ्छ, बिल्ड हुन्छ? हुँदैनन्। अब तपाईँ परिवारलाई भन्दैखेर तपाईँको परिवारको विश्वास हुँदैन, हो मेरो छोरी गलत रास्तामा फसेको छ, मेरो छोरा गलत रास्तामा फसेको छ, विदेशमा गएछ, यत्रो यत्रो पैसा फेकिरहेछ डिएक्सनको भित्र। मलाई पनि कति अप्सनमा आयो, मेरो आमाले मेरो बुबाले कतिजना गएर भन्यो यो त तपाईँको छोरा विदेशमा गएको छ, फसेर डिएक्सनमा त जिन्दगी गमायो। मैले के भनौँ, जिन्दगी मेरो छ, म गमाउँदै तपाईँको के फरक पर्छ? तपाईँको छोराछोरी त छैनन् नि, तपाईँको छोराछोरी राम्रो होस् म त आशीर्वाद दिन्छु, म बर्बाद होस्, मेरो दुनियाँ बर्बाद होस्, मेरो घर बर्बाद होस्, फरक पर्दैन। लेकिन तपाईँ किन रुनुहुन्छ मेरो बारेमा, किन यस्तै गर्नुहुन्छ? मैले त्यस्तै भन्यो, मेरो जिन्दगी मेरो हातमा छ, चलाउने मेरो मर्जी हो, तपाईँको मर्जी होइन। बुबा तपाईँले म भन्दैछु एउटा कुरा, बुबा एक दिन तपाईँले जन्म दिँदैखेर म सानै थियो, तपाईँले औँली पक्रेर चलाउन सिकायो, धेरै लामोसम्म मलाई चलाउन सिकायो, 10 वर्ष 15 सम्म। त मैले जब आफ्नो खुट्टाबाट मैले आफ्नो पंख बनायो, जब उड्न चालु गर्यो, तब बुबा तपाईँ मेरो जिन्दगी तपाईँको हातमा छैन, अब तपाईँको जिन्दगी मेरो हातमा छ, अब चलाउने मेरो बारी भनेको किन? अब बुबाले त मेरो जिन्दगी चलाउनु हुन्न नि, बुबालाई त बुबाको जिन्दगी हामीले चलाउनु पर्छ नि, किन भनेको उहाँले त उमेर घट्दै जान्छ, मेरो उमेर आउँदै गर्छ नि। आज म 20 वर्षको, 21 वर्षको, आउने 25 वर्षभित्र मेरो बुबाले यदि 50 वर्षको हुनुहुन्छ, उहाँले खटियामा आउनुहुन्छ, कमाउन सक्नुहुन्न भनेदेखि हामीले कमाउनु पर्छ नि। त्यही भएर सोच तपाईँले बनाउनुहोस्, तपाईँ आफ्नो जिन्दगीको बारेमा बनाउनु। त्यही भएर जिन्दगी तपाईँको भनिन्छ, जिन्दगी तपाईँको not joke, not joke your beautiful your life and not joke your beautiful your life, make in difference your life, मतलब सधैँको लागि डिफरेन्स ल्याउनुहोस्। यदि तपाईँ आफ्नो लाइफको बारेमा सोच्न चालु गर्नुहुन्छ नि, तपाईँको लाइफ परिवर्तन हुँदै चालु गर्छ। तपाईँले आफ्नो लाइफ सोच्नुहुन्न, कसैको लाइफको बारेमा सोच्नुहुन्छ, यो मेरो छोरा डक्टर बन्छ, अरू अरू छोरा भन्दा राम्रो बन्छ। तपाईँले छोरा बनाउँदै गर्नुहोस् राम्रो, भोलिको दिन त्यही छोरा तपाईँको सँग बसेर खाना खानको लागि गाह्रो हुन्छ। त्यही भएर डिएक्सन एउटा बेस्ट अवसर तपाईँसँग छ। तपाईँ जहाँ पनिबाट गर्दै हुनुहुन्छ डिएक्सन, म त तपाईँहरूलाई के भन्न चाहन्छु, हजुरहरूलाई के भन्न चाहन्छु, दिलदेखि डिएक्सन गर्नुहोस्। यदि डिएक्सनको पोस्ट यदि स्टार एजेन्ट किन नहोस्, पुरै जिन्दगीको लागि हुन्छ, तपाईँको छोराछोरीको लागि पनि हुन्छ, तपाईँको आउने बाल बच्चाको लागि पनि हुन्छ। खुस नसिब हो तपाईँले डिएक्सन पाउनुभएछ। धेरैजना मान्छे त तडपिरहेछन् डिएक्सनको लागि, धेरैजना मान्छे तडपेर त गइसकेन् डिएक्सनबाट, लेकिन कारण नै के छ? अरू मान्छे वेट गरिरहेछन् डिएक्सनमा सक्सेस हुनको लागि, अरू मान्छे सक्सेस भएर जाँदैछन्। फरक नै के छ कि मान्छेले बुझेको छैन डिएक्सनको सिस्टम। अब डिएक्सनमा बुझ्नै पर्ने के हो? What is DXN is best life, मतलब दुनियाँभरिको मान्छे सोधिरहेछन् कि किन बेस्ट छ डिएक्सनको लाइफ। डिएक्सनको लाइफ यो भएर बेस्ट छ कि जहाँ जानुस् त्यही पोस्ट हुन्छ, जहाँ जानुस् मान सम्मान हुन्छ, जहाँ जानुस् प्यार मोहब्बत हुन्छ, जहाँ जानुस् इज्जतसँग बोल्छन्, जहाँ जानुस् मान्छे रिस्पेक्ट गर्छन्, जहाँ जानुस् छोट बडा कदर गर्छन्। यो डिएक्सन सिकाइरहेछ। त्यही भएर डिएक्सन is best life दुनियाँले भनिरहेछ। डक्टर किन नहोस्, पाइलट किन नहोस्, पुलिस किन नहोस्, माओवादी किन नहोस्, जो पनि जुनै सुकै मान्छे एउटा बच्चाले पनि माया गर्नुपर्छ डिएक्सनको बच्चालाई। किन भनेको यो मैले बुझेको छु, डिएक्सनमा एउटा बच्चा किन नहोस् दिलको सच्चा हुन्छ, डिएक्सनको मान्छे दिलको सच्चा हुन्छ। त्यही भएर डिएक्सन is best अवसर तपाईँ भित्र आएको छ। तपाईँ एउटा सानो छोरीलाई पनि डिएक्सनको डायमन्ड बनाएर एउटा स्टेटमा खडा गर्नुहोस्, त्यो स्टेटमा ठुलो ठुलो मान्छे आएर सम्मान गर्छन्, वाह यसको छोरी हो, आज यो छोरीले कति मान सम्मान पाइरहेछ। तपाईँ सोच्नु, बिलिभ गर्नुहोस् एकचोटि। मैले त अहिलेदेखि बिलिभ गरेको छु सर, म त के भन्न चाहन्छु, मेरो राम्रो उमेरमा मैले डिएक्सन पाएको छु। मेरो उमेर जब 19, 17, मैले 18 को डिएक्सन पाएको छु, मैले खुस नसिब हो। आज कम उमेरमा डिएक्सन पायो, न बिहे भएको डिएक्सन पायो। बिहे गर्दैखेर यदि डिएक्सन सफल भइदियो भने भोलिको दिन कति नेटवर्कर आएर मेरो बिहेमा मलाई हात दिन्छन्, सर तपाईँले नेटवर्क मान्छे हुनुहुन्छ, बिहे गर्नुहोस्, खुसहाली बिहे गर्नुहोस्। कति खुसी लाग्छ। मलाई त धेरै गर्वको कुरा छ सर, डिएक्सन जस्तो सिस्टम पाएको छु। डिएक्सनमा कतिजनासँग व्यवहार छ अहिले हेर्नुहोस् त, इन्डियाभित्र धेरै क्राउन इन्भेस्टरसँग कुरा पनि हुन्छ हामीसँग कि सर तपाईँ एउटा राम्रो व्यक्ति हुनुहुन्छ, राम्रो लिडर, जो करोड रुपियाँ कमाउने मान्छे तपाईँसँग कुरा गर्छ, तपाईँ खुसनसिब हो। यति यति ठुलो मान्छे तपाईँसँग क्लोज छ। लेकिन अरू हेर्नुहोस्, नेताहरू छन्, तपाईँको घरमा आउँछन्, तपाईँको घरमा सल्लाह दिन्छन्, हो तपाईँले मलाई भोट दिनुहोस्, तपाईँको म घर नै हो पुरै दुनियाँ बनाइदिन्छु। लेकिन के थाहा छ, कुनै थाहा छ? लेकिन डिएक्सनको मान्छे के भन्छ, सर तपाईँले टुथपेस्ट माझ्नुहोस्, दाँत राम्रो हुन्छ, दाँत सफा हुन्छ, यदि लाखौँ जनाको लागि दाँत सफा गराइदिनुहोस्, भोलिको दिन लाखौँ रुपियाँ तपाईँको सिस्टममा आउँछ। यो गलत छ। तपाईँले सोच्नुहुन्छ गलत, लेकिन के नेताले भनिरहेछ, नेताले सही भनिरहेछ। यो सबै कुरामा तपाईँ डिफरेन्स गर्नै पर्ने हो। त्यो सबभन्दा राम्रो सिस्टम तपाईँसँग छ। डक्टर भन्दा राम्रो डक्टर तपाईँ नै हो। किन भनेको एउटा हस्पिटलमा एउटा मान्छे जब दवाई गराउन जान्छ हस्पिटलमा, त डक्टरले के भन्छ, तपाईँको बिमारी के नै छ तपाईँ आफ्नो मुखबाट भन्नुहोस्। अब मेरो बिमारी पेट दुखिरहेछ, मेरो क्यान्सरको बिमारी, अल्सरको बिमारी, म कसरी थाहा भयो? तपाईँले थाहा हुँदैन, तपाईँले डक्टर हुनुहुन्छ, उहाँले थाहा छैन, तपाईँले थाहा छ।
ऐसा हो गया, आदमी आया नहीं।
त्यही भएर तपाईँले एउटा दुनियाँको एउटा यस्तै व्यक्ति हो कि कुनै मान्छे तपाईँको शरीरको पत्ता लगाउन सक्दैन, लेकिन तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। त्यही भएर डिएक्सनका प्रोडक्ट जति पनि छ तपाईँले रेगुलर युजर बन्ने भयो भने तपाईँको शरीर कहिले पनि प्रब्लममा आउँदैन, तपाईँको शरीर स्वस्थ हुन्छ, तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँको आउने दिन आउने फ्युचर स्वस्थ हुन्छ, तपाईँको आउने दिन पुरै जिन्दगी स्वस्थ हुन्छ। त्यही भएर आज पाएको नगुमाउनुहोस्, गुमाए फेरि भनिन्छ नि बगेको पानी गएको जिन्दगानी रिटर्न आउँदैन। त्यही भएर जिन्दगानी नै नगमाउनुहोस्। भगवान्ले फेरि धरतीमा पठाउँछन् कि पठाउँदैन, लेकिन अहिलेदेखि यदि हुनुहुन्छ धरतीमा त खुसनसिब मानुस डिएक्सन जस्तै दुनियाँ पाउनु भएछ, सुन्दर जस्तै दुनियाँ, एउटा जन्नत जस्तै दुनियाँ। म त धेरै प्यार गर्छु डिएक्सनबाट। धेरैजना भन्छन् नि प्यार मोहब्बत धोका डिएक्सन करलो अभी मौका, धेरैजना भन्छन् अहिलेको उमेरमा मलाई। मैले भन्यो मैले डिएक्सनबाट यदि मोहब्बत गर्दैछु त डिएक्सन ही मेरो जिन्दगी हो। किन भनेको धेरै केटाहरू त कसैको केटीको जिन्दगीमा आफ्नो जिन्दगी गुजारिदियो, लेकिन मैले के भन्न चाहन्छु कि उहाँले दिँदैखेर तपाईँ एकचोटि सोच्नु तपाईँको जिन्दगी के छ, तपाईँ कति मायामा हुनुहुन्छ, कति जिन्दगीमा हुनुहुन्छ, त्यो सोच्दैखेर तपाईँले अपनाउनुहुन्छ। जुन दिन तपाईँले डिएक्सनमा सक्सेस हुनुहुन्छ नि तपाईँ खुदले गर्व गर्नुहुन्छ, सही समयमा सही चिज गर्यो, आज मैले सफल भयो। त्यही भएर म हजुरहरूले के मेसेज दिन चाहन्छु कि हामी तपाईँ एकजुट भएर डिएक्सनको छलफल गरौँ। तपाईँ कतरमा हुनुहुन्छ त कतरको व्यक्तिलाई छलफल गरौँ, तपाईँ मलेसियामा हुनुहुन्छ मलेसियाको व्यक्तिसँग छलफल गरौँ कि हाँ साथीहरू कसरी अगाडि बढौँ, हामी सबै एकजुट भएर हामी अगाडि बढौँ। एउटा नेपालमा गएर झन्डा गाड्नुपर्छ। हामी मेन नेपाली भएर आज पुरै दुनियाँको गुलाम धेरै छौँ, हामी पनि एउटा नेपाली भएर चिनाउनु पर्यो। अब डिएक्सन आएछ सिस्टम, अब डिएक्सन आएछ सिस्टम, अब अपनाएर पुरै दुनियाँलाई देखाउनु पर्यो DXN is best power Nepali. आज नेपाली वर्ल्डको एउटा माना जाना व्यक्ति हो, वर्ल्डको माना जाना व्यक्ति, पुरै वर्ल्डमा माना जाना व्यक्ति। आज दुनियाँभरिको मान्छे के भन्छन्, नेपाली जस्तै पावर कसैमा छैन। लेकिन म के भन्न चाहन्छु, नेपाली जस्तै पावर त छँदैछ, लेकिन डिएक्सनमा यो गरेर देखाउनुहोस् कि सबभन्दा धेरै क्राउन इन्भेस्टर नेपालमै छ। नेपालमा डिएक्सन क्राउन इन्भेस्टर, मलाई पनि त्यो दिन खुसी लाग्छ I am Nepali भनेर। त्यही भएर म के भन्न चाहन्छु, दिदी बहिनी दाजुभाइ धेरैहरू हुनुहुन्छ कतरबाट, कतर विदेश देश विदेशमा धेरैजना हुनुहुन्छ, पैसा कमाउने सिलसिलामा आउनुभएछ, लेकिन पैसाको साथसाथमा तपाईँ आफ्नो व्यवसाय राम्रो गर्नुहोस्। पक्कै पनि डिएक्सनमा गर्दै गएर तपाईँ सफलता पाउनुहुन्छ, आज नै त भोलि, लेकिन निरन्तर मेहनत गर्नुहोस्। प्रयास भइदियो भने तपाईँको प्रयास बाटो कहिले पनि टुट्दैन, प्रयास गर्नुहुन्छ त्यो बाटो टुटेले पनि जोड्दै गर्छ, टुटेले पनि जोड्दै गर्छ। त्यही भएर हमेसा जोड्ने काम गर्नुहोस्, कहिले नतोड्ने काम गर्नु। तोड्ने भनेको रिस्ता फेरि मिल्दैन, जोड्ने भनेको रिस्ता मजबुत बन्छ। जोड्ने काम गर्नु भन्छ ठुलो इन्कम पनि कमाउन सक्नुहुन्छ, ठुलो मोहब्बत ठुलो इज्जत पनि कमाउन सक्नुहुन्छ। बट रियालिटी त्यो नै हो, तपाईँ जोड्ने काम गर्नुहोस्, तोड्ने काम कहिले पनि नगर्नुहोस्। सो म यति बोलेर हजुरहरूको माझबाट बिदा हुन छु कि मेरो समय धेरै आउट भयो, किनभनेको म अलरेडी बाहिर पनि छु, टाइम पनि धेरै भएको छ, यता धेरै डिस्टर्बहरू साथीहरू हुन्छन्, डिस्टर्ब गर्नुहुन्छ, रात भएको यता थोरै चल्न मुस्किल हुन्छ। हामी आउट एरियामा छौँ, कतरमा त्यति गाह्रो छैनन्, लेकिन के हुन्छ अरू अरू कहीँ कहीँ आउट एरिया छ त केनियाहरू पनि धेरै छन्, यता मुस्किल हुन्छ। सो हजुरहरूको माया और छाया पाएर मेरो जिन्दगीको खुसनसिब म छु कि हजुरहरूको एउटा आशीर्वाद पाउँदैछु। आउने दिन यो आशीर्वादबाट मेरो जिन्दगी ठुलो बदलावमा आउँछ। म हजुरहरूको बदलाव देखेर म पनि एउटा खुसनसिब व्यक्ति सम्झन्छु कि हजुरहरू मलाई एउटा राम्रो शब्द सिकाउनु भयो। किनभनेको आजभन्दा 2 महिना पहिले 3 महिना पहिले तारा सरलाई थाहा छ, एउटा नेपाली बोल्ने केही पनि शब्द थाहा थिएन, लेकिन I am better बोल्न सक्छु कि केही न त केही कुराकानी आज भयो नेपालीसँग, तो खुसी लाग्यो। अल the best. म यति बोलेर बिदा हुन चाहे। Good morning DXN, I love you.
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु अग्रज great leader sir star diamond किरणका हार्ट सरलाई। Thank you so much leader sir भन्न चाहन्छु तपाईँको पावरफुल मोटिभेसनको लागि।
र जिन्दगी परिवर्तन गर्नको लागि आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा प्रवेश भएपछि पाउनुभएको खुसी, प्राप्त खुसीहरू एकदमै पावर भोइसबाट चाहिँ हामीलाई शब्द क्रिएट गरेर जानुभएको छ र सधैँभरि यसरी नै साथ सहयोग र सपोर्ट दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि राख्न चाहन्छु। र पक्कै पनि धेरैजना लिडर सरहरू लगायत म्याडमहरूले आजको स्पिच हाम्रो लिडर सरबाट सुन्नुभयो। पक्कै पनि मैले पनि यहाँबाट धेरै कपी गरेको छु र यहाँको तर्फबाट एउटा सिङ्गल लाइफ, सिङ्गल जिन्दगी है, तर भोलिको लागि एउटा लाइफ सेटल गरेर चाहिँ नेपालमा गएर चाहिँ केही न केही एउटा उदाहरणीय काम गरेर चाहिँ एउटा इन्टरनेसनल हिरो, इन्टरनेसनल लिडर र बुटोलको नगरीमा चाहिँ केही न केही तहल्का मचाउनेवाला छ हाम्रो लिडर सर किरण कहार सरले। किनभने आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा प्रवेश भएर चाहिँ जसले चाहिँ आन्तरिक होइन, जसले चाहिँ मनभित्रबाटको चाहिँ जुन शब्दहरू, जुन ज्वालाहरू छ नि, त्यो एउटा इच्छा र चाहना हुन्छ, जुनुन हुन्छ नि, यो जुनुनलाई चाहिँ बाहिर निकाल्नु भएको छ कि भोलिको समयमा म केही न केही आफ्नो समाजमा परिवर्तन गर्नुपर्छ। समाजमा भएको जति पनि दुःखी पीडित असहायदेखि लिएर जति पनि हामी समक्ष नकारात्मक व्यक्तिहरूलाई सकारात्मक ढङ्गले चाहिँ एउटा समाजसेवीको काम गरेर अगाडि बढ्ने खालको चाहिँ एउटा उत्साह र उमङ्ग यहाँमा छ। त्यस कारणले गर्दाखेरि यहाँको साथ सहयोग र सपोर्टले धेरैजनाको चाहिँ, धेरैजना व्यक्तिहरूको चाहिँ उहाँको जीवन परिवर्तन हुनेवाला छ। डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा यो पावर छ कि सबभन्दा ठुलो कुरो त हामीले देख्न सक्छौँ डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको मिराकल प्रोडक्ट, यो मिराकल प्रोडक्टमा पावर छ। त्यस कारणले गर्दाखेरि यो पावरले नै तपाईँ हामी समक्ष यो आवाज बाहिर निस्किन सकेको छ, निस्किन सफल भएको छ। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता लिडरहरूबाट, यो स्पिचबाट पनि तपाईँ हामीले चाहिँ ध्यान दिन सक्छौँ कि जीवन वास्तविकता कहाँ छ हाम्रो र हामी कुन ठाउँमा चुकिरहेको छौँ, कुन ठाउँमा झुकिरहेको छौँ। त्यस कारणले गर्दाखेरि हामी धेरै पछाडि परेको व्यक्तिहरूबाट हामीले चाहिँ उहाँहरू कसरी प्रवेश भएको छ र कसरी अगाडि बढ्नु भएको छ, कसरी चाहिँ तपाईँ हामीलाई चाहिँ यसरी स्पिच दिइरहनु भएको छ, यो स्पिचले तपाईँ हामीलाई चाहिँ वास्तवमा के सिकाइरहेको छ, यो कुराहरूलाई ध्यान दिन जरुरी छ। त्यस कारणले गर्दाखेरि हजुरको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र तपाईँको यो साथ सहयोग र सपोर्ट सधैँभरि दिगो रहोस् भन्न चाहन्छु। Thank you so much leader sir हजुरलाई र तपाईँको तर्फबाट आज हामीले धेरै ज्ञानवर्धक कुराहरू सिक्ने मौका पायौँ। Thank you, धन्यवाद भन्न चाहन्छु। र फेरि पनि हाम्रो लिडर सरहरू लगायत म्याडमहरू माझमा धेरैजना